हेलो साथीहरू, सबैजनालाई नमस्ते भन्दै विजय दशमीको सबैजनालाई शुभकामना। सायद हाम्रो पनि आजको विजय दशमी रमाइलो तरिकाले मनाउनुले। हाम्रो ठुलो दिदी यता काट्दै हुनुहुन्छ पुलाव पकाउनको लागि, के भन्छ हौ, नरिवल। बहिनी फेरि आफ्नै तालमा छ है, यता काट्नु छ तरिकाले। म चाहिँ यत्तिकै बसेको छुइनँ है। यसो यो केलाउँदैछु साथीहरू, के के हुन्छ सबै देखाउने छु तपाईँहरूलाई, अलिअलि क्लिप राखिदिनेछु भन्दै एकछिनमा भेट्छु ल। साथीहरू, हाम्रो चाहिँ यता पुलाव पाक्नको लागि एकदम रेडी भइसक्यो। यता छु पुलाव पकाउने मान्छे होइन, फर्स्ट टाइम हो पकाएको चाहिँ। अब मिठो हुन्छ हुँदैन त्यो त थाहा छैन। पहिला त दाजुहरूले पकाउनुहुन्थ्यो नि त, अहिले त दाजु पनि एकजना मात्रै हुनुहुन्छ। उहाँले नि यता गर्दा उता गर्दा भ्याउनुहुन्न नि त, अब हामीले पकाउनु पर्ने हुन्छ। यसो बनाउने कोसिस गर्दैछु, कस्तो हुन्छ तपाईँहरूलाई म रिजल्ट देखाउने छु के कस्तो निस्किन्छ है। मिठो त बनाउन आउँदैन, त्यही हल्का फुल्का के कस्तो हुँदो रहेछ सबै देखाउने छु ल। के गर्नु साथीहरू, यसरी पकाउ। साथीहरू हाम्रो चाहिँ रेडी भयो ल टिकाको लागि पनि। यता हुनुहुन्छ हाम्रो काकाहरू, धुपसुप लाउनु पर्ने। यति चाहिँ घरिमै हाम्रो टिकाको अवस्था चाहिँ। यता छ हाम्रो ठुलो मान्छे सानो, हाई लड्छ है, भाउजू हुनुहुन्छ। Oh my God. Hello hello साथीहरू भन यता सानो बत्ती बालेको हेर। हाम्रो भाइ रुएर रुएर हेर, हामी दसैँ मान्नु पर्यो भनेको रुएर रुएर फकाउनु सकेको छैन। ओ दर्जु दाई, दर्जु दाईको छोरा हेर्नु त यहाँ नमानेको मसँग पनि। आमामा ती पल्ला गरे लाहुरे दाईले भन्ने गीत छ नि। हामी चाहिँ यसरी भिडियो बनाउँदैछौँ। हाम्रो अब टिकाको लागि एकदम तयारी साथ भयो। यता भाउजू हुनुहुन्छ। हाम्रो चाहिँ टिका सुरु भयो। यता दाई हजुरबुवाकोतिर फोटो त खिचेको छ ल झर्तिर।
इच्छा रङ्गी इच्छा दे।
हैरान भएछ नाति।
यहीँ रुगा लागिसक्यो।
ए रुगाले तिमीलाई पकै त हेर भाउजूले बिचरा नानीलाई। हेलो भन, हेलो के छ खबर?
निधारमा अक्षता छैन। कति राम्रो देख्यो त।
खानपिन सुरु भयो
हामी त अब त्यो 10-12 भाइ थियो नि त, अब घरमा गएर सुत्यो नानीहरूसँग।
साथीहरू, खानपिन सुरु भयो। हामी पनि अब खाने हो। हाम्रो मेन मान्छे त छ, हामी नि अब खाने हो। यता भान्से भन्दै एकछिनमा भेट्छु ल, खानासाना खायो अरे साथीहरू।
वर्ष बल गरेर यताउता भने
हेर्नु 500को नोट बुढाबुढीमा चल्दैछ टक्कर। ए भगवान्,
मैले
जितेकै छैन, जितेकै छैन तपाईँले।
10 वर्ष दोषी यहाँ अगाडि
त्यो पापाको तिर्की राखिदिनु, सत्ता राख्नु मम्मीको।
सक्यो।
त्यो पापाको तिर्की राख्नु। ल पापाको नि भोट राख्नु न पैसा।
भोट
चाहिँ राख्नु नि पहिले।
मामाले दिइसक्यो पैसा, लगिसक्यो कि?
दिके खाङ्गल।
पैसा।
पैसा माग्दै हुनुहुन्छ यता।
यसको आमाको त म कुरुक बनाइदिन्छु।
50 रुपियाँ देऊ न।
दुखे दुखे दुखे।
लु बाउको भोट आयो है।
यताबाट।
मामाको नि भोट राख्नु खोइ। मम्मी अघिको पैसा निकाल्नु मम्मी।
के फालेको यो होइन।
मिल्दैन। यहाँको मात्रै निकाल्नु पाइन्छ, यहाँको मात्रै निकाल्नु पाइन्छ।
यता चाहिँ झ्याली खेल्दै हुनुहुन्छ है।
मम्मी खोइ भोट राख्नु न। पैसा राख्नु होइन, 50 रुपियाँ तपाईँको त।
किन?
तपाईँले त्यहाँ देखेपछि 50 रुपियाँ राख्नु।
दिमाग
ब्यागमा त पैसा टन्नै छ जस्तो छ, राख्नु राख्नु।
साथीहरू यो भ्यू सेखादेखिको खै गएको र हिजोको बागमा चाहिँ मैले इन्डिङ गर्नु पाइनँ। आज चाहिँ मामालाई हामी हिजो पाहुनाहरू यताउता थियो, खासै भिडियो बनाउनु पाएन नि त आफ्नो घरमा त। अब हामी चाहिँ अहिले चाहिँ यता मम्मी र म चाहिँ मामालाई गएको, यहाँसम्म टेम्पोमा आएको, बसमा जानुपर्ने भनेको मान्छे देखेर नै मलाई हे भगवान् दसैँ लागेकै रहेछ भन्ने चाहिँ त्यहाँदेखि थाहा पायो। अहिले चाहिँ हामी हिँड्दै जाँदैछौँ, भन्दै एकछिनमा भेटौँला। स्कुटीदेखिको भ्यू हेर्नु ल। हामी चाहिँ अलरेडी छेमाहरूको घर आइपुगिसक्यो। अब मामालाई जानुपर्ने छ। मामाहरूको घर अब यहाँदेखि 1 घन्टा, मामालाई भन्दा नि हाम्रो घर पनि त्यही हो, आफ्नो गाउँ पनि 1 घन्टा जति हिँड्यो भने पुग्छ। अनि अब पुगेर भइसकेर चाहिँ फर्किन सक्छ कि भन्ने छु। हिजो सकेन भने भोलि फर्किन्छु। यताको भ्यू कति राम्रो छ, कति राम्रो। हाम्रो गाउँतिर डुल्न आउनु होला, सबैजनालाई इन्भाइट छ भने।
आज टिका कुनै हो टिका हामी किन टाला।
दिदी बहिनी, यो दिदी बहिनी
गाह्रो छ हौ मलाई।
हामी चाहिँ टिका सिका लगायो अरे फर्कियो ल। 2 बज्न लागिसकेछ तब तल हजुरआमाकोमा पनि निस्किनु पर्ने छ। मम्मीहरू चाहिँ तल पुग्नुभयो। यो चाहिँ हाम्रो घर। आज कतिखेर पुग्ने हो, रात पर्छ जस्तो छ, पानी आउला जस्तो छ, दसैँ जस्तै छैन अहिले त छ्या। साथीहरू फाइनली हामी चाहिँ टिका लगाएर मामालाई घरदेखि चाहिँ फर्किसकेको, अब घर जाँदैछु। अहिले 4 बजिसक्यो। आज किन ढिलो भयो भने चाहिँ उसलाई मैले कल गर्छु भनेको तर हजुरआमाकोदेखि जाँदाखेरि कल गर्ने बिर्सेछ, उसलाई पर्खेर बस्दा ढिलो भयो साथीहरू। आज रात पर्ने भयो खातमा पुग्छ। हे भगवान्, हे भगवान्, मैले बिर्सेर दिमाग खराब भएन त साथीहरू। अब मैले केही छैन, अब बिस्तारै बिस्तारै पुगिन्छ। अब म बाटोमा चाहिँ भिडियो बनाउँदैन, हिँडेको नै गर्नुपर्ने हुन्छ। तल गएपछि चाहिँ तल पुगेपछि तपाईँहरूलाई घर पुगेपछि भेट्छु ल। साथीहरू हाम्रो यता पछाडि देखिराख्नु भएको छ नि सिन, देख्नुभयो? यस्तो छ हाम्रो गाउँतिर। आउनु होला, घुमफिर गर्नु होला, सबैजनाले हेरेर साथ दिनु होला। Look at this view. मिरी बाइक नगएको है केही छैन। सबैजनाले हेरेर साथ दिनु होला साथीहरू। यो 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 भ्यूले के म भिडियो नबनाउनु भनिरहेको थिएँ, बनाउनै पर्ने। आज अरूभन्दा पनि गाडी नभेटेर हाम्रो हिँडाइ डेन्जरस भइरहेछ। हिँडाइ चाहिँ रात पर्न आँटिसक्यो साथीहरू। यहाँदेखि तल त्यो बाक्लोदेखि खातबारी त्यहाँ पुग्नु पर्ने अनि मर्दैन मान्छे। साथीहरू फाइनली घर आइपुग्यो हामी चाहिँ होइन। अब भिडियो इन्डिङ गर्नुपर्ने हुन्छ, रात परिसक्यो, रात पऱ्यो नि त, त्यही भएर अब के कस्तो लाग्यो हाम्रो दसैँको भिडियो हेरेर साथ दिनु होला भन्दै एकछिन अब अर्को नेक्स्ट भिडियोमा भेटौँ ल। बाई बाई आजको भिडियोबाट चाहिँ।